त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो कार्गो वेयरहाउसमा जुन सामान निकासी जाँचपासको क्रममा यो एक्सरे मेसिन जुन स्क्यानिङ गरिन्छ हामीले सामान जाँचपास गर्दाखेरि त्यो बिग्रेको आज डेढ महिना भयो। हामीले 2 दिनदेखि सामान व्यापारीका सामान ल्याएर यहाँ थन्क्याएको छ, जाँचपास भएको छैन। सरकारले लगानी सम्मेलन भनेर ढोङ पिटिरहेछ, व्यवसायीको हालत सामान यस्तो अवस्थामा ल्याएको छ। यो कारणले चाहिँ हामीले कुनै पनि सामान चाहिँ हाम्रो रिस्कमा हामी क्लियरिङ नगर्ने र फरवार्डिङ पनि नगर्ने भनेर यो मेसिन जहिलेसम्म बन्दैन तहिलेसम्म उहाँहरूलाई पटक पटक हामीले चाहिँ नि यो मेसिन बनाऊ, यो इन्टरनेसनल एयरपोर्ट हो, यहाँ सबैको आँखा जान्छ, हाम्रो सुरक्षा थ्रेडमा ठुलो चुनौती छ भनेर भन्दा पटक पटक भन्दाखेरि उहाँहरू चाहिँ नि हामीलाई यो 25 लाख 30 लाख रुपियाँ पर्छ, हामीसँग बजेट छैन, हामी मर्मत सम्भार गर्न यहाँ सम्भव छैन, नयाँ हाल्न पनि सम्भव छैन भनेर तर्किनु भएको छ।